साहित्यका माध्यमबाट सामाजिक रूपान्तरणको आधार तयार पार्ने, साहित्यिक गोष्ठीहरू सञ्चालन गर्ने तथा साहित्यिक पत्र पत्रिका प्रकाशन गर्ने र यी कर्मलाई निरन्तरता दिने पवित्र उद्देश्यले मनाेहरा साहित्य समाज क्रियाशील रहेको अवगत गराउन चाहन्छु। संस्थाले नियमित रूपमा हरेक महिनाको दोस्रो शनिबार साहित्यिक गोष्ठी सञ्चालन गरिरहेको छ। यो पनि टोपी फेरौँ, माला पनि लगाइदिउँ। यति भएपछि अब हामीले पक्का सभापति पाएका छौँ। कार्यक्रम उहाँकै निर्देशनमा अगाडि बढी नै हाल्नेछ। त्यसै गरी डाक्टर हरिप्रसाद पोखरेल मानसाग्नीमा प्रमुख अतिथिको आसनका लागि निवेदन गर्छु र त्यो पछाडि गर्छौँ। दाजु खोला दाजु माला लगाएर प्रमुख अतिथिलाई सम्मान गरिदिनु हुन म संस्थाका अध्यक्ष सभापतिज्यूलाई निवेदन गर्छु। व्यक्तित्व डाक्टर रमेश सुवेक्षीज्यू माला लगाएर आसन ग्रहण गरिदिनु हुन म निवेदन गर्दछु। त्यस्तै गरी आज श्री कविराज घिमिरेज्यू, उहाँ भक्तपुर बुढ्यौली साहित्य समाजका अध्यक्ष हुनुहुन्छ। वरिष्ठ समारोह पारेर प्रत्येक वर्ष एकजना राष्ट्रिय स्तरका व्यक्तित्व र एकजना कम्तीमा हाम्रो रचना वाचन श्रृङ्खलामा उपस्थित हुने व्यक्तित्वलाई अभिनन्दन सम्मान गर्दै आएको छ। यो वर्ष हामीले राष्ट्रिय व्यक्तित्वमा दुईजना चयन गरेका छौँ। आज हामी सम्मान गर्दैछौँ। यहाँ माल्यार्पण गरिदिनु हुन म अध्यक्षज्यूलाई निवेदन गर्दछु र आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यस्तै गरी अर्का व्यक्तित्व हुनुहुन्छ श्री चेवन बस्नेत ठुलाघरेज्यू, गद्य तथा पद्य दुवै भाषामा गतिशील व्यक्तित्व हुनुहुन्छ। उहाँको कलम चलि गर्छु। त्यस्तै गरी आज सम्मानित अर्का व्यक्तित्व हुनुहुन्छ आदरणीय धरणी गुरागाई धनञ्जयज्यू। उहाँ हामीले विशेष अतिथिका रूपमा प्राज्ञ बुध राणालाई पनि निम्ताएका छौँ। उहाँ बीचमा हाम्रो यो विशिष्ट आतिथ्यलाई स्वीकार गरेर पाल्नुभएको छ। आदरणीय गोविन्द घिमिरे वेदमणिज्यू अभिनव साहित्य समाजका अध्यक्ष हुनुहुन्छ। मनाेहरा वेदमणि सम्मान कोषका संस्थापक पनि हुनुहुन्छ। यो संस्थालाई माया गरेर उहाँले एउटा पुरस्कार कोष स्थापना पनि गरिदिनु भएको छ। आदरणीय व्यक्तित्व वेदमणिज्यूलाई म मञ्चमा निवेदन गर्छु आसन ग्रहणका लागि, विशिष्ट अतिथिको आसन ग्रहणका लागि र माल्यार्पणका लागि अध्यक्षज्यूलाई निवेदन गर्छु। कोठे गोष्ठीका रूपमा 2072 सालबाट प्रारम्भ भएको मनोहराको इतिहासलाई यो युवा क्रमलाई छायाङ्कन गर्न क्रियाशील हुनुहुन्छ। आदरणीय पत्रकार मित्र पनि हुनुहुन्छ दिनेश खरेलज्यू, उहाँलाई पनि मैले यथास्थानमा आसन ग्रहणका लागि निवेदन गरेँ। त्यस्तै बुध राणाज्यू हामी बिचमा आइपुग्नु भएको छ। विशिष्ट अतिथिका रूपमा उहाँको नाम अघि मैले लिएको छु। मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म निवेदन गर्छु र माल्यार्पणका लागि आदरणीय अध्यक्षज्यूलाई निवेदन पनि गर्दछु। यहाँहरूको अगाडि उभिन सक्ने भएको छ। त्यसै गरी मनाेहरा साहित्य समाजका विशिष्ट सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, कार्य समिति दीप ज्योतिर्नमस्तुते, दीपो ज्योति परम ब्रह्म, दीप ज्योतिर्जनार्दन, दीपो हरतु मे पापम, दीप ज्योतिर्नमस्तुते। ॐ स्वस्ति न इन्द्रो बृहत्स्रवाः, स्वस्ति न पूषा विश्ववेदः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्ति, रापः शान्ति, रोषधयः शान्ति, वनस्पतयः शान्ति, विश्ववेदः शान्तिर्ब्रह्म शान्ति, सर्वगुण शान्ति, शान्ति रेव शान्ति।
फैलिएका मेची महाकाली, सायौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन व्यक्ति तथा व्यक्तित्वहरू र सम्पूर्ण आमन्त्रित साहित्यकार तथा भद्र स्वागत गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
उत्सवमा पनि छौँ, वार्षिकोत्सव समारोहमा छौँ, अभिनन्दन सम्मानका कार्यक्रमहरू पनि रहेका छन्। हामीले उहाँहरूका रचनाहरू पनि सुन्नुपर्नेछ, उहाँका विचारहरू पनि सुन्नुपर्नेछ।
स्रष्टाहरूका विविध कृतिहरूको लोकार्पण, प्रकाशकीय अभिभारा लिने, तिनमा टिप्पणी, समीक्षा, विचार विमर्श गर्ने जस्ता कार्यक्रम पनि गर्दै आएका छौँ। यसबीच हामीले संस्था दर्तादेखि दोस्रो साधारण सभा समेत सम्पन्न गरिसकेका छौँ भने आदिकवि भानुभक्त आचार्य, महाकवि देवकोटा, कवि शिरोमणि लेखनाथ पौड्याल, केशव बेनाली लगायतका स्रष्टालाई सम्झेर कार्यक्रम गर्न प्रारम्भ गरेका छौँ। यस वर्ष हामीले हाम्रा हितैषी तथा संस्थाका विशेष सदस्य विजय चालिसेलाई गुमाएका छौँ। यस अवसरमा म उहाँलाई पुनः हार्दिक श्रद्धा अर्पण गर्दछु। हामीले महिनाको दोस्रो शनिबार गर्ने हाम्रो संस्थाको नियमित कार्यक्रमलाई उस्तै जस्तै कार्यक्रममा रचना वाचन गर्ने स्रष्टाहरूमध्येबाट र अन्य प्रतिभाहरूमध्येबाट एक एक गरी यो कम्तीमा एक एक हरेक वर्ष दुईजनालाई सम्मान अभिनन्दन गर्ने कार्यक्रमलाई निरन्तरता दिँदै आएका छौँ। त्यसै अनुरूप हामीले डाक्टर भीम सुवेदी, बुनु लामिछाने, त्रिभुवनचन्द्र वाग्ले, माधव काफ्ले, मानसाग्नी, डाक्टर हरिप्रसाद पोखरेल, गोविन्द घिमिरे बेरमणि, रमा शर्मा, बखतबहादुर थापा, बसन्त रिजाल, राजेश्वर थापा लगायतका विशिष्ट प्रतिभालाई अभिनन्दन एवं संस्थापना कालदेखि क्रियाशील प्रकाशमणि दाहाल, डाक्टर खगेन्द्र शर्मा र शीतल गिरीज्यूलाई सम्मान गरिसकेका छौँ। यसपटक स्रष्टाद्वय कविराज घिमिरे र रमेश सुवेदीलाई अभिनन्दन गर्ने प्रतिभाका रूपमा चयन गरिएको छ भने स्रष्टाहरू केशव गेवाली, आगम चेमन बस्नेत ठुलाघरे र धरणी गुराईलाई सम्मानका लागि चयन गरेका छौँ। यो सम्मान हाम्रो नियमित श्रृङ्खलामा रचना वाचन गर्ने प्रतिभाहरूमध्येबाट गर्ने गरिन्छ। यसअघि कवि गोविन्द नेपाल, पुरुषोत्तम सिगदेल, दिल्ली प्रसाद मुल्तिहुन, भोलाघरे साइँलो, टिएन भट्ट विश्वामित्र, भुवन शिवाकोटी चौघरे, समीर पाखरिन, रत्ननिधि रेग्मी, शुक्राचार्य, घनश्याम प्रसाई, कृष्णप्रसाद पौडेल जस्ता गरी राजेन्द्र कुमार वज्राचार्य लगायतका स्रष्टालाई सम्मान गरिसकेका छौँ। त्यस्तै आरसी रिजालद्वारा स्थापित कोषबाट यसअघि चट्याङ मास्टरलाई 2080 र मुकुन्द आचार्यलाई 81को सम्मान गरिसकेका छौँ। अब यस वर्षदेखि बसन्त रिजालद्वारा स्थापित मनोहरा राजेन्द्र विमल सम्मान प्रदान गर्ने तयारीमा रहेका छौँ। यी दुवै पुरस्कार माघमा प्रदान गरिनेछ। म सबै सम्मानित।